दर्शकवृन्द नमस्कार।
दर्शकवृन्द नमस्कार,
नेपाल टेलिभिजनको प्रस्तुति नेपालीपनको नेपाली मनको रियल छमछमी सिजन 4 को यो टप 14 को महाभिडन्त लिएर हामी उपस्थित भइसकेका छौँ। म हुँ तपाईँको होस्ट रोशनी खत्री।
र म नारायण खत्री।
नारायण, तिमीलाई म त्यस्तो मनपर्छ भन्ने थाहा भएको भए त मै कडारिया राख्ने सायद सोच्थेँ होला।
So sorry दर्शकवृन्द, म नारायण कडरिया।
Khatri भन्यौ तिमीले।
खासमा रोशनी, तिमीले आज जे लगाइरहेछौ नि एकदम रेड हट स्पाइसी देखिरहेछौ, त्यो भएर अलिक टङ ट्विस्ट भइरहेछ मेरो। सो सरी, म नारायण कडरिया।
ओ गड नारायण, तिम्रो टङ ट्विस्टलाई चाहिँ एकछिन साइड लगाएर आजको हाम्रो कार्यक्रमको ट्विस्टतर्फ हामी लाग्ने हो कि?
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले कोरियोग्राफर स्विच गरेका छौँ, यानि कि आजको पर्फर्मेन्समा यहाँहरूले टिम दिवसका कन्टेस्टेन्टहरूलाई नम्रता केसीले गरेको कोरियोग्राफीमा देख्न सक्नुहुनेछ। त्यस्तै गरी वाइल्ड रिपर्सको टिमलाई योपालि दिवस गिरीले कोरियोग्राफ गर्नुभएको छ भने नम्रता केसीको टिमलाई वाइल्ड रिपर्सको कोरियोग्राफीमा यहाँहरूले हेर्न सक्नुहुनेछ।
र कोरियोग्राफर एक्सचेन्जको ट्विस्टसँगै आज भने हाम्रा पार्टिसिपेन्ट्सहरूले डुएटमा पर्फर्म गर्दै हुनुहुन्छ।
र हामीसँग प्यानल अफ जजेस पनि उपस्थित हुनुहुन्छ। Let's welcome our जजेस। र दर्शकवृन्द, आजको पर्फर्मेन्स हेर्नको लागि हामी सबै तयार भइसकेका छौँ। अन्त रोशनी,
Yes, of course. So आजको फर्स्ट पर्फर्मर तिमीले पनि गेस गर्यो होला, मलाई त अलरेडी थाहा छ। सो we have पहिला चाहिँ वाइल्ड रिपर्सबाट हुनुहुन्थ्यो, बट रिसेन्टली उहाँहरूको पर्फर्मेन्सलाई चाहिँ कोरियोग्राफ गर्नुभएको छ टिम दिवस गिरीले। So let's welcome Raj Dewan and Anish Singh.
Rajdewan and Anish Singh.
Hello baby, कहाँ हो तिमी? हामी घुम्न जाने होइन?
कति केटीहरूसँग बिजी हो के त, लाज पनि लाग्दैन तँलाई?
के न्यु खोज्या हो तैँले?
अँ खोजेको।
ल हिँड त त्यसो भए।
जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया, जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम। सुटुक्कै लाने हो नमानी हुन्न नि बोकेरै जाने हो। सुटुक्कै लाने हो नमानी हुन्न नि बोकेरै जाने हो। हुन्न होइन भने सोचेर हुन्न एक्लै गइन्न राखौँला भन्या झैँ। जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम। पियारी बनाएरै हो पियारी।
कति एउटै केटीलाई सम्झेको तैँले? त्यो कसैको गर्लफ्रेन्ड नि हुन सक्छ।
अँ यार ठिक भनिस् तैँले, हामी आफ्नो डान्स कन्टिन्यू गरौँ।
घिन्ताङ है घिन्ताङ मादलु तालैमा तालैमा साँचेर राख्या छु मायाको जालैमा। मक्खै पर्या हेर जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम।
अनिस बेबी, हामी घुम्न जाने भनेको होइन?
मलाई झेलाएर आफै लग्यो त्यसले, पक आउन दे त्यसलाई।
Well, what an amazing performance. What an amazing performance. Last episode देखि हामी एकदम रियल स्टोरीहरू प्ले गरिरहेको छौँ। यो पनि रियल स्टोरी थियो।
त्यस्तै त होइन, त्यस्तै हो।
अलराइट, यहाँको पर्फर्मेन्स हामीलाई त मन परेको छ। कसो रोशनी?
एकदमै। आज किलर डान्सरले उसको त टेकन रहेछ, हाम्रो यतापट्टि टेकनसँगै साइड गर्नु होला।
सबभन्दा राम्रो चाहिँ तपाईँहरूले कम्प्लिट सङलाई एकदम भेरिएसन दिनुभयो, त्यो भेरिएसन पार्ट राम्रो लाग्यो। दुईजना कम्बाइन गरेको चाहिँ एकदम बेस्ट वान थियो। सबैजना ट्विन्स जस्तो देखिनु भएको छ आज। दुईजनाले डान्स गर्दाखेरि पनि कोही पनि 100मा 99 कोही पनि देखिरहेको थिएन, दुवैजना इक्वल देखिरहनु भएको छ।
Thank you so much ma'am.
Mithila ma'am
के भन्नुहुन्छ?
डान्समा अगाडि बढ्छु भनेर आउनेहरूलाई जसको हातमा पर्दा पनि केही फरक पर्दैन भन्ने कुराको नमुना तपाईँहरूले अलिकता प्रस्तुत गर्नुभयो। तपाईँहरूको गीतले जम न माया जम भनेर मायाको पछाडि लाग्ने भन्दा पनि अगाडि जम भनेको जस्तो लाग्यो तपाईँहरूको पर्फर्मेन्सले चाहिँ। त्यसैले म तपाईँहरूलाई अग्रिम बधाई भन्छु। तपाईँ अगाडि जान सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको प्रस्तुतिले चाहिँ देखाएको छ, होइन त महेशजी? किनभने उहाँहरूले एउटा कोरियोग्राफरसँग डान्स गरिरहनु भएको थियो, अहिले अर्को कोरियोग्राफरसँग गएर डान्स गरिरहनु भएको छ। उहाँले पनि तपाईँहरूलाई त्यतिकै चलाउनु भएको छ।
महेश सर के भन्नुहुन्छ?
एकदम तपाईँहरू स्विच हुँदाखेरिमा एउटा गुरुबाट अर्को गुरुसँग जाँदाखेरिमा अझै धेरै टेक्निकहरू सिक्न पाउनुहुन्छ। जस्तो एउटा गुरुबाट अर्को गुरुसँग टेक्निक अलग हुनसक्छ, त्यो अलग टेक्निक लिँदा तपाईँहरूलाई धेरै कुराको अझै धेरै बेसी नलेज हुनसक्छ, त्यो राम्रो कुरा रह्यो। तपाईँहरू स्किल पर्फर्मेन्स दुइटैमा इक्वल स्किल र इक्वल पर्फर्मेन्स छ तपाईँहरूको। एउटा युनिक स्टेप जुन छमछमीको मञ्चमा तपाईँहरूले फर्स्ट टाइम गर्नुभयो, जुन लिफ्टिङ गरेर तपाईँहरू टर्न ब्याक, अरे वाउ वाउ
जाने हो।
यो पहिलोचोटि थियो छमछमीको मञ्चमा, होइन? लास्टको त्यो सुसाइड डबल रोल लिएर आहा आहा क्या थियो कि अरे यस लाग्छ त्यो तपाईँहरू हावामा जब डबल रोल लिएर सुसाइड गर्नुभएको थियो, तल ड्रप गर्नुभएको थियो नि, आहा त्यो त एकदमै वाउ मोमेन्ट थियो। म जसलाई जज गरिराखेको छु, तपाईँहरू जस्तो डान्सरलाई जज गर्दा म आफैमा गर्व लाग्छ कि म छमछमीको जज गरिरहेको छु।
Thank you so much sir.
Thank you so much. अत्यन्तै धेरै प्रबल सम्भावना छ तपाईँहरूसँग।
सानो त्यो जाम्न माया जाम हाम्रो एउटा सानो स्टेप छ क्या।
तपाईँहरूलाई नाच्नका लागि बोलाउने दुईजना छेउछाउमै हुनुहुन्छ, आज उहाँहरूले गरेको हेर्ने।
Yes.
जाम्न माया जाम, जाम्न माया जाम, जाम्न माया जाम, जाम्न माया जाम, सुटुक्कै लाने हो नमानी हुन्न।
Thank you so much sir. Thank you so much.
Well, दर्शकवृन्द, यहाँले हाम्रो पनि किलर पर्फर्मेन्स भर्खरै मात्रै हेर्नुभयो and this was the first time we tried it.
एकदमै। सो हामी नेक्स्ट जोडीलाई स्टेजमा निम्त्याउन चाहन्छौँ टिम नम्रताबाट, तर यो पर्फर्मेन्सलाई भने टिम वाइल्ड रिपर्सले कोरियोग्राफ गर्दै हुनुहुन्छ। सङ टाइटल छ Maya Luki Luki. So let me welcome on stage Dilritu Shrestha and Sapna Tai Thapa.
प्रभु भुलुक जानुभएको पनि कति समय भइसक्यो, कहिले आउनुहुन्छ होला यमलोक?
हेलो,
को बोल्नु भएको?
म यमराज बोलेको, मेरो आवाज चिनेनौ?
ए प्रभु, जहिले मिस कल गर्नुहुन्थ्यो, आज त कल नै आएछ।
ठट्टा नगर, मैले यो भन्न कल गरेको कि म यमलोक फर्किँदैछु।
हस् प्रभु।
ए पिपलु, कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु, कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, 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 माया माया लुकी लुकी, माया लुकी लुकी।
Roshni, I was really, really scared with this duo's performance. तिमीलाई कस्तो लाग्यो?
That was amazing, amazing. एकदम एन्टरटेनिङ पर्फर्मेन्स थियो। स्टार्टिङ विथ मिथिला म्याम, थाहा पाउनु त हाम्रो भूत कन्याहरूको चाहिँ पर्फर्मेन्स कस्तो लाग्यो हजुरलाई?
माया लुकी लुकीको धेरै किसिमका नृत्यहरू देखिएको थियो। एकदमै यो गीत जसले लेख्नुभयो, जसले गाउनुभयो, योभन्दा पहिला जो जो नाच्नुभयो, तर उहाँहरूले यमराजको मायालु भएर चाहिँ गर्नुभएको थिएन होला होइन, उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। तपाईँहरूले आजको प्रस्तुति साँच्चै नै यति राम्रो गर्नुभएको छ कि जति तपाईँहरूलाई डरलाग्दो देखिएको छ होइन, यस्तो माया लुकी लुकी आयो भने त नारायण तर्सिन्छौ।
म त हात उठाइदिन्छु। I can't deal with that.
जतिसुकै तर्सिने भए पनि मलाई चाहिँ किन किन दुईजनालाई अँगालो मार्नु मन, तर तर्सन्छु नतर्स है नजिक आएर। मलाई कालो नछार है।
So Roshni, one thing was very imminent, I know, like it was full of energy. Are you tired?
मिथिलाजीले हक गर्नुभयो, म तपाईँलाई माया गर्छु।
Ah.
कस्तो राम्रो गर्नुभयो तपाईँहरूले। र त्यसमा पनि तपाईँहरूको जसले आज कोरियोग्राफी गर्नुभयो, कोरियोग्राफर चेन्ज हुने क्रममा पनि अझ तपाईँहरूको लास्ट टाइमको पर्फर्मेन्स भन्दा पनि फार बेटर पर्फर्मेन्स र तपाईँहरूले आफ्नो कोरियोग्राफलाई राम्रो फलो गरेर आफूलाई राम्रो बनाउनु भएको छ। म तपाईँहरू दुवैजनासँग आज असाध्यै खुसी छु।
Whoa.
Finally Mahesh sir.
तपाईँहरूको छमछमीको यो यात्रामा तपाईँहरूले सबैभन्दा बेस्ट पर्फर्मेन्स दिएको आज जस्तो लाग्छ मलाई।
Oh.
वा,
दुईजनाको पर्फर्मेन्स मैले पनि सोचेको थिइनँ तपाईँहरूबाट यो निस्किन्छ, तपाईँहरू यो लेभलको पर्फर्मेन्स गर्नुहुन्छ जस्तो मलाई पनि लागेको थिएन।
अरे.
त्यो लेभलको पर्फर्मेन्स गर्नुभयो तपाईँहरूले। जस्तो कि यो कोरियोग्राफरले पनि एकदमै ध्यान दिनुभयो, जस्तो जुन गेटअपमा, जुन थिममा, जुन खालको मुभमेन्टहरू राख्नुभयो, स्टेप्सहरू राख्नुभयो, त्यो एकदमै राम्रो पक्ष थियो। वा वाइल्ड रिपर्स जस्तो जुन पुरा रथहरू चलाएको टाइपको मेरो परदेशी भन्ने बेलाको जुन मुभमेन्ट थियो, त्यसपछि घर आउने बेला भयो होइन, त्यो एकदम नाइस। अब तपाईँहरूले यसरी नै आफूलाई परिवर्तन गर्दै level up, level up, level up, level up, level up.
Whoa.
आजको यो डेडली पर्फर्मेन्सले साँच्ची नै डेडली रियाक्सन पनि पाइसक्नु भएको छ। कङ्ग्रेचुलेसन्स, एकदमै अमेजिङ पर्फर्मेन्स थियो। हामी हेर्छौँ।
तर एउटा कुरा भनौँ रोशनी, यो भूतहरूलाई रोको त्यति सुहाउँदैन रहेछ। अहिलेको मेरो सब डर भाग्यो, अब चाहिँ भूतहरू पनि हुँदो रहेछ। Anyways, it was amazing. You entertained us all and you're crying. Stop those tears.
एकैछिन ल, एकचोटि वाइल्ड रिपर्सलाई पनि यसो बोलाउन कतिको गाह्रो
Whoa!
Yes.
Let's have Wild Reapers on the set.
भयो, कतिको साह्रो भयो।
Whoa!
ए यो सबै थिम बनाउने, सबै कोरियो गर्ने, मुभमेन्टहरू राख्ने, मुभ्सहरू राख्ने, ब्लकहरू बनाउने काम तपाईँहरू सबैजना मिलेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
Yes sir. मलाई लाग्छ वाइल्ड रिपर्स यहाँ अगाडिसम्म आउनु, यहाँसम्म पुग्नुको कारण यही हो कि हामी कोही पनि एक अर्काभन्दा कम त्यस्तो ठान्दैनौँ। हामी कोही पनि ग्रुपमा डान्सर, कोही पनि त्यस्तो लिडर, कोही पनि त्यस्तो कोरियोग्राफर छैनौँ। हामी सबैजना एउटै स्तरमा छौँ, एउटै तहमा छौँ।
Wow.
Thank you, thank you so much.
उसको यो हाम्रो यो सपनाको चाहिँ पेटमा इन्जुरी भइरहेको छ अस्ति रिहर्सल गर्दा गर्दै, अनि हामीलाई स्टिल डाउट थियो कि एउटा लेगमा उसले यो आर्च गर्दाखेरि उसको क्राम्प आइरहेको थियो, अनि ठ्याक्क अघि पर्फर्मेन्स हुँदा नि उसको आर्च गर्दाखेरि पेन देखेँ कि मैले, ऊ गर्न सकिरहेको थिएन, मलाई डर थियो कि गर्न सक्छ सक्दैन, तर उसले क्यारी अन गर्यो। So I am very very proud of you. एकदम मलाई एकदम डर लागेको थियो त्यो बेला।
All right, thank you.
Whoa!
Thank you so much, Team Wild Reapers and Sapna and Dilritu. Amazing performance. Thank you.
Thank you guys.
Thank you, everybody.
Thank you.
Okay, so त्यो डर लाग्ने एन्टरटेनिङ नेक्स्ट लेभलको पर्फर्मेन्स पछाडि हामी नेक्स्ट सेट अफ जोडीलाई स्टेजमा निम्त्याउन चाहन्छौँ। Do the honors.
Yes. Yes, so now it's time for us to welcome अर्को सेट अफ पर्फर्मर्स र उहाँहरू टिम दिवस गिरीबाट हुनुहुन्छ, तर आज उहाँहरूको पर्फर्मेन्सलाई भने कोरियोग्राफी नम्रता केसीले गर्नुभएको छ। So let us call upon stage Nation Magar and Anil Khatri.
Nation Magar and Anil Khatri.
म फोहोरवाला।
अनि त फोहोर। हामी सधैँ भेट्छौँ, सँगै रहन्छौँ, तर पनि बेनामको यो कस्तो सम्बन्ध?
म फोहोरसँग त किन सँगै रहन चाहन्छस्?
तसँग रहनु मेरो आवश्यकता र तँलाई यो समाजबाट पर राख्नु मेरो बाध्यता।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे।
देखिस् त तेरो समाजका मानिसहरू, तैँले जतिसुकै सफा गरे पनि उनीहरू त्यति नै फोहोर गर्दै जान्छन् अनि तँलाई फोहोरवाला भन्छन्।
यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। चिन्छु म यहाँ यो सहरको भिडमा, मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे।
छि छि छि, ए मान्छे, त सधैँ यस्तै गर्छस्। जसले तेरो समाजमा फोहोर फैलाउँछ त्यसलाई इज्जत गर्छस्, जसले तेरो समाजको फोहोर सफाइ गर्छ त्यसलाई हेला गर्छस्।
एकदम ब्युटिफुल पर्फर्मेन्स दिनुभयो।
Thank you so much, ma'am.
Comment सुनौ, starting from Sanchita ma'am.
समाजमा जे देखिन्छ त्यसलाई यति राम्रोसँग रिलेट गर्नुभयो तपाईँहरूले, र फोहोरलाई देख्दा फोहोरको पनि माया लाग्यो, फोहोर पनि बोल्छ साँच्चै भन्ने जस्तो फिल तपाईँहरूले गराउनु भयो तपाईँहरूको पर्फर्मेन्सबाट।
Thank you, ma'am.
Nation, तपाईँ त फेसियल एक्सप्रेसन यति राम्रो दिनुहुन्छ नि, भुतुक्कै पार्नुहुन्छ अगाडि हेर्ने मान्छेलाई, त्यति राम्रो एक्सप्रेसन दिनुभएको छ तपाईँले।
Thank you, ma'am.
त्यो पेन, त्यो पीडा, कम्प्लिट पर्फर्मेन्स छ तपाईँको। अल the best तपाईँहरूलाई।
Thank you, ma'am.
Mithila ma'am.
मलाई मैले फ्यालेका फोहोरहरूले के भनिरहेको छ र त्यो फोहोर उठाएर लानेलाई हामी नै किन त्यो सफा गर्नेलाई नै फोहोर बनाइरहेछौँ? समाजमा भएका कुनै पनि विकृतिहरूलाई उठाउन खोज्नेहरूलाई हामीले घृणा गर्छौँ र विकृति फैलाउनेहरू, फोहोर फैलाउनेहरूलाई चाहिँ हामी सम्मान गर्छौँ। यो कुरा छर्लङ्ग देखाइदिनु भएको छ।
Thank you, ma'am.
नृत्य मनोरञ्जन मात्रै होइन, केही न केही समाजमा सिकाउने माध्यम पनि हो। वाउ।
र यसमा यहाँहरू दुवैजना सफल हुनुभएको छ।
Thank you so much.
Mahesh sir,
यो समसामयिक जुन सहरको एउटा विषयवस्तुलाई उठाइएको थियो, यो जुन फोहोर र फोहोरवाला बिचको एउटा पर्फर्मेन्स थियो, कन्सेप्ट थियो, त्यसमा तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभयो, कन्सेप्ट डिजाइनरले जुन कन्सेप्ट डिजाइन गर्नुभयो त्यो अत्यन्तै राम्रो डिजाइन थियो कन्सेप्टमा।
देखिस् त तेरो समाजका मानिसहरू, तैँले जतिसुकै सफा गरे पनि उनीहरू त्यति नै फोहोर गर्दै जान्छन् अनि तँलाई फोहोरवाला भन्छन्।
Thank you so much.
र कोरियोको पाटोबाट हेर्दा भने तपाईँहरूको पर्फर्मेन्सको कुरा गर्दाखेरिमा तपाईँहरूको पर्फर्मेन्समा मलाई एउटा हेड माथि राखेर जुन घुम्नु भएको तपाईँ त्यो लिफ्टिङ एकदमै राम्रो लिफ्टिङ थियो।
तपाईँहरू दुईजनामा कति बेला कति बेला डिफ्रेन्ट डिफ्रेन्ट मुभ्स थियो, जहाँनिर दुईजनाको सिङ्क त्यो डिफ्रेन्ट मुभ्स भए पनि कस्तो मिठो ग्राफ देखिएको थियो क्या, एकदम मिठो ग्राफ देखिएको थियो, त्यो एकदम राम्रो थियो।
Thank you so much.
Thank you.
Thank you so much.
Thank you so much, Atish.
Thank you so much.
Thank you. Thank you everybody.
यो एकदमै मिठो सन्देश यो जोडीले आफ्नो नृत्य मार्फत देखाइसकेको छ, एकदमै मन छुने गरेर रोशनी, होइन त?
So with that मन छुने पर्फर्मेन्स, हामी नेक्स्ट सेट अफ जोडीलाई स्टेजमा निम्त्याउन चाहन्छौँ। So are you ready for it, Narayan?
Ready for that. तर यो बेलामा एक्चुली ब्रेक लिने हो कि भन्ने लागिरहेको छ।
लिउ न त एउटा short commercial brake हामी अहिले लिन चाहन्छौँ।
So please
तपाईँहरू भने कतै नजानुहोला, हामी आउने नै छौँ।
welcome back after that short commercial break. Roshni,
So next performer हुनुहुन्छ टिम वाइल्ड रिपर्सबाट, तर यो पर्फर्मेन्सलाई भने दिवस गिरीले कोरियोग्राफ गर्नुभएको छ। सो स्टेजमा निम्त्याउन चाहन्छु सन्ध्या र सुदनलाई।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जुजु ना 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 ना, रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जुजु ना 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 ना।
अमेजिङ अमेजिङ पर्फर्मेन्स थियो सन्ध्याको। यो पर्फर्मेन्समा चाहिँ Sudan was in supportive role, so Sandhya was the solo performer भनौँ न।
Whoa.
एकदम ब्युटिफुल डान्स गरिसक्नु भएको छ सन्ध्याले। Let's hear it from Mahesh sir.
यो स्पेनिस कल्चरल डान्स जो कि ग्रुपमा गर्दाखेरिमा किकहरू हान्ने, जुन एक आपसमा हातहरू समातेर डान्स गर्ने, त्यसपछि कस्ट्युमहरूलाई खेलाएर गर्ने, यसमा फेरि त्यो ट्यापसँग जुन ट्याप डान्स जसरी लेगलाई चाहिँ टाइमिङमा लिने, यो कुराहरू हुन्छ। र तपाईँले जुन सिङ्गलमै गर्नुभयो, डुएट तपाईँलाई थोरै साथ दिनुभयो, र पनि तपाईँले जति निभाउनु भएको छ टाइमिङको कुरा, एउटा फर्मको कुरा जुन निकाल्नु भएको छ त्यो एकदम राम्रो थियो। Thank you.
Mithila ma'am.
यो पक्कै पनि यो ग्रुपमा गरिन्छ, समूहमा गरिन्छ होइन। समूहमा यसको पर्फर्मेन्सको अघि महेश सरले भन्नुभयो जस्तै यसको चाम नै अर्कै हुन्छ है महेश सर। यसको यो ड्रेस चलाउने, खुट्टाको कामहरू त्यो हुन्छ, तर पनि एक्लै गर्दा पनि तपाईँले कमी गर्नुभएको छैन।
ऊ डान्स गर्दा पर्फर्म गर्दा चाहिँ ग्रिभ गर्ने क्याट हुन्छ नि, एकदम ब्युटिफुल, अट्र्याक्ट गर्ने, अट्र्याक्टिभ, एकदमै राम्रो तरिकाले ब्युटिफुल्ली पर्फर्म गर्यो उसले। आँखा नै हटिरहेको थिएन तपाईँबाट।
Okay, so
एकचोटि फेरि भन्दैन न कसरी रे त्यो ब्युटिफुल्ली सुन्नु होला।
ब्युटिफुल्ली।
नारायणजीको कतातिर आँखा हटेन, कहिले थर फेर्नुहुन्छ, कहिले आँखा गाड्नुहुन्छ, यो अर्कै रोग लागे जस्तो लागिरहेको छ मलाई।
There's a saying होइन म्याम, यो चाहिँ You are young as long as you can change your mind भन्छ, त्यो बेला बेला माइन्ड चेन्ज हुनु राम्रै कुरा।
कस्तो छिटो चेन्ज भएको, एकछिन अगाडि त्यही छ फेरि यस्तो के भन्छ यो पिपल पाते माइन्ड के हो नि यो।
Okay, thank you so much Sandhya, एकदम ब्युटिफुल पर्फर्मेन्स दिइसक्नु भएको छ। रिजल्ट हामी एकछिनमा भन्छौँ। Thank you.
Thank you.
Well दर्शकवृन्द, आफ्टर सन्ध्याको त्यो गोर्जियस पर्फर्मेन्स हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउँ, नेक्स्ट जोडीलाई।
यस, किनभने जोडी जोडीमा डान्स पर्फर्म भइरहेको छ र अब आउने जोडी रहेको छ तमन टाढी टक्की र पुष्प छेत्रीको। र यो पर्फर्मेन्स उहाँहरू हुनुहुन्छ टिम दिवसबाट, तर यो आजको पर्फर्मेन्सलाई भने कोरियोग्राफी गर्नुभएको छ नम्रता केसीले। So let's welcome Taman Tadi Taki and Pushpa Chhetri.
Thaman Tadi Taki and Pushpa Chhetri.
देख्नलाई त छ सानो तिनो, मुटुभन्दा प्यारो छ यो चिनो बुट्टे रुमाल।
रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना, हेरिरहँ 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 लाग्यो, सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा, बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो।
देख्नलाई त छ सानो तिनो, मुटुभन्दा प्यारो छ यो चिनो बुट्टे रुमाल। देख्नलाई त छ सानो तिनो, मुटुभन्दा प्यारो छ यो चिनो बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना, हेरिरहँ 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 लाग्यो, सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा, बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो।
यो खेल मैले जिते पनि मेरो मन भने तिमीले जित्यौ। लौ यो बुट्टे रुमाल, तिमीलाई मेरो चिनो भो।
वेल, कस्तो लाग्यो त रोशनी यो बुट्टे रुमालो पर्फर्मेन्स?
ओके, मलाई त एकदमै इन्टरटेनिङ लाग्यो यो बुट्टे रुमालवाला पर्फर्मेन्स। एकदम राम्रो स्टोरी तपाईँहरूले त्यो टाइम लाइनलाई पोर्ट्रे गर्नुभएको थियो। I enjoyed it thoroughly. Mahesh sir, हजुरलाई कस्तो लाग्यो?
मलाई त्यो जुत्ताबाट तपाईँहरूले त्यो रुमाल निकाल्नुभयो नि, कति छिटो कहाँबाट कसरी निकाल्नुभयो, त्यो म्याजिक जसरी आएको त्यो। समग्रमा अब बुट्टे रुमाल एउटा के कन्सेप्ट थियो, यो खेलमा तिमीले जित्यौ, तर के साँच्चै हो? पुष्पा एकचोटि बोलेर हेरौँ त, सुनाउँ त।
होइन।
होइन साँच्चै होइन होला जस्तो लाग्यो मलाई त। त्यस्तै त्यो फिल है त्यहाँ अहिले देख्दा चाहिँ त्यस्तै हो अमन?
होइन सर।
होइन साँच्चै होइन
सर? म एउटा कुरा एड गर्दै हाल्छु, पुष्पलाई आज सन्चो पनि थिएन, but then despite the fact उसले एकदम ब्युटिफुल्ली पर्फर्म गरेको थियो।
प्लिज।
मैले सोद्धाखेरि एकदम कम बोल्ने, मैले ब्याक स्टेजमा सोद्धाखेरि she was very nervous कि म डर लागिरहेको छ, मलाई सन्चो छैन, but I think she did amazing. Pushpa.
उहाँको दबाई चाहिँ डान्स हो नि त।
ब्युटिफुल। मिथिला म्याम, यहाँलाई कस्तो लाग्यो?
दुईजनाको जोडी एकदमै राम्रो देखिएको छ। जुन कन्सेप्ट चाहिँ जुन स्क्रिनमा देखाएर एउटा ओल्ड गाईले एउटा वृद्ध मानिसको कल्पनामा आफ्नो पास्टमा जान खोजेको जस्तो लाग्यो, त्यो अलिक स्पष्ट चाहिँ भएको छैन होइन, अरू चाहिँ ठिकठाक छ।
Sanchita ma'am.
मलाई त स्टोरी कन्सेप्टै मन पर्यो, त्यसमा पनि पुष्पको एक्सप्रेसन, अब आज सन्चो नहुँदा नहुँदै पनि उहाँले त्यो सुतिसकेपछि दिएको स्माइल चाहिँ एकदमै राम्रो थियो। एक्सप्रेसन कहीँ पनि छोड्नु भएको छैन। डान्स पर्फर्मेन्समा तपाईँहरूले एकदमै राम्रो गर्नुभएको छ र मिताजीले भने जस्तै अगाडि अगाडि तपाईँहरूले एकदमै धेरै राम्रो गर्नुभएको भएर आज अलिकति कतै कतै केही मिसिङ हो कि भन्ने जस्तो चाहिँ भयो, तर नराम्रो चाहिँ होइन, फेरि नआत्तिनु, स्याड नभइहाल्नु, राम्रो छ। All the best.
Okay, thank you so much Pushpa and Thamman. एकदम इन्टरटेनिङ पर्फर्मेन्स थियो, रेमिनेसेन्सलाई भरपुर हामीलाई पनि इन्जोय गऱ्यौँ हामीले। Thank you so much guys.
Thank you.
Well दर्शकवृन्द, रियो छमछमी सिजन 4 मा यहाँहरूले भेराइटी अफ पर्फर्मेन्स हेर्दै हुनुहुन्छ र अहिले भर्खरै मात्र हेर्नुभयो यो जोडीको इन्टरटेनिङ पर्फर्मेन्स। अब भने अर्को जोडीलाई बोलाउने बेला भएको छ।
सो अर्को जोडी हुनुहुन्छ टिम वाइल्ड रिपर्सबाट, तर यो पर्फर्मेन्सलाई भने दिवस गिरीले कोरियोग्राफ गर्दै हुनुहुन्छ। सो our next जोडी is
Sudan Khadka and Ganga KC.
नाइ हजुर, नाइ हजुर, म चोर होइन, म चोर होइन।
ओ के चोरिस? निकाल छिटो।
पाउरोटी पो चोरेछ, हिँड केटा।
कसले फ्याल्यो होला यो बच्चालाई? ए छोरी पो रहेछ, त्यही भएर फ्यालेको होला। कसले नानीलाई? यता हेर, म तिम्रो दादा। दैवले पनि कस्तो खेल खेलेको होला।
कस्तो हुरी चल्यो आज, फुल झरेर विष भो, दैव कति भो निष्ठुरी, शून्य भयो संसार मेरो। दैव है भनिदेऊ किन यस्तो गर्यौ, मलाई जिउँदै मार्यौ। म कहाँ छु, कोसँग जाँदैछु, आफैलाई थाहा छैन। कोही छैन सामु दैवको खेला, जिउने कुनै चाह छैन।
नानी के भयो तिमीलाई? नानी, नानी उठ न नानी, के भयो तिमीलाई? मुख खोल न नानी, यी हेर औषधि। नानी,
नसक्छु जिउन, नसक्छु मर्न, नछन् कोही मेरो यहाँ। टुट्यो सपना, छुट्यो सहारा, एक्लै अब जाउँ कहाँ। चारैतिर आँसु पीडा, खुसी कहीँ छैन।
नानी उठ न नानी। नानी तिमी स्कुल जाने है, उठ न, म तिमीलाई स्कुल पठाउँछु। नानी उठ न, उठ न नानी, उठ।
दैव है गर्यो मलाई जिउँदै मार्यो।
सबैको गह भरिएको छ तपाईँहरूको यो पर्फर्मेन्स हेरेर।
एकदमै गाह्रो हुन्छ कि बोल्नलाई पनि, शब्द नै निस्किरहेको छैन।
Amazing.
Wow.
Mithila ma'am,
यस्तो पाठ पढाइदियो कि अहिले यतिका लागि, यति लेख्नका लागि, यति 3 मिनटमा नाचेको जति लेख्नका लागि पचासौँ हप्ता खर्च गर्छन् लेखकहरूले, सङ्गीत भर्नेहरूले त्यस्तै गर्छन्। तर तपाईँहरूले यो कन्सेप्टमा, यो दैव हेको कन्सेप्टमा तपाईँले यति मिठो प्रस्तुति दिनुभयो कि कोरियोग्राफरलाई त यहाँ अगाडि बोलाउनै पर्छ मैले।
Whoa! And the choreographer is Divas Giri.
दिवस,
Can we have him on the sets?
अभिनयको हिसाबले पनि दुईजनै वाउ थियो।
महेश सर, हजुरलाई यो पर्फर्मेन्सको बारेमा के भन्नु छ?
यो हो कि नाच? बस हिजो एउटा जमाना थियो 1 2 3 4 बिटमा मात्रै खेलिन्थ्यो। आज यो समय आयो कि डान्स बोल्छ हैन, डान्सले बोल्छ, डान्सले म्यासेज दिन्छ, डान्सले समाजको कुराहरू भन्छ, डान्स थ्रु हामी बोल्ने गर्छौँ। त्यो यति राम्रोसँग बोलाइदिनु भयो दिवस कि, र तपाईँहरूले पनि यति धेरै यति राम्रोसँग पर्फर्मेन्स गर्नुभयो कि तपाईँ सोच्दै हुनुहुन्छ होला महेश सर उठ्छ कि उठ्दैन।
Thank you sir, thank you, thank you.
Amazing, amazing. Thank you so much, judges. Thank you so much, Divas sir.
दर्शकवृन्द, रियो छमछमी सिजन 4 एकदमै एन्टरटेनिङ बनिरहेको छ। भेराइटी अफ पर्फर्मेन्स यहाँहरूले हेर्दै हुनुहुन्छ र यहाँ बसेर हेर्न त एकदमै रमाइलो छँदैछ। टिभी स्क्रिनमा पनि तपाईँहरूले एकदमै मजासँग हेर्दै हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ, होइन त रोशनी?
एकदमै
र अब चाहिँ अर्को जोडीलाई बोलाउने बेला भइसक्यो।
भइसक्यो र नेक्स्ट जोडीलाई म स्टेजमा निम्त्याउन चाहन्छु टिम दिवस गिरीबाट, तर यो पर्फर्मेन्सलाई भने नम्रता केसीले कोरियोग्राफ गर्दै हुनुहुन्छ। So let's welcome on stage Dilmaya Limbu and friends.
Dilmaya Limbu and friends.
चारै मौसम चारै रङ्ग दिँदैछन् यिनले मलाई यो कस्तो उमङ्ग।
छाएछ बसन्त मेरो तन मन भरि त्यसै त्यसै भुमरी झैँ भेट्छ मलाई तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले।
बतासले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो ढकमक जोबन फुल्यो। ला है।
भने एउटा कुरा भनौँ कि चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउन कतै जाउँ माया जाउन कतै जाउँ, जाउन कतै जाउँ माया जाउन कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली, कुनै दिन बसौँला चिया कफी खाउला सरी कान्छा यसपालि, कुनै दिन बसौँला चिया कफी खाउला सरी कान्छा यसपालि।
वसन्त शिशिर, ग्रीष्म अनि वर्षा, हरेक मौसममा छ मायाकै चर्चा। कुनै पल छैन त्यस्तो जहाँ प्रकृति नखुलोस्। मायाको यो संसारमा कोही किन नभुलोस्।
A brilliant performance by Dilmaya Limbu.
एकदमै एन्टरटेनिङ थियो दिलमाया। म यो छाता युज गरेँ है तपाईँको।
किन दिलमाया आएपछि यहाँ फिल्म सुरु भयो जस्तो फिल हुन्छ, तिमीलाई त्यस्तो लाग्दैन रोशनी?
एकदमै नै आजको पर्फर्मेन्स चाहिँ फिल्मी थियो।
र हिरोहरू, लुक एट हिरोज, कतिजना।
एउटा मात्रै होइन, तिन तिनजना हिरोहरू, म त्यही भन्न आँटेको थिएँ। एनिवेज दिलमाया एकदमै इन्टरटेनिङ थियो, एक्ट थियो। Let's hear it from our judges, starting with Mithila ma'am.
दिलमायाको पर्फर्मेन्समा मैले ध्यान दिएर हेर्दाखेरि तपाईँले ऋतुहरूलाई प्रेजेन्ट गर्नु खोज्या हो
Yes ma'am. Yes ma'am.
त्यस्तै लागेको थियो, किनभने गीतले चाहिँ मलाई त्यो फिल गरायो। कति धेरै साथीहरू, सहयोगीहरू, बाफ्रे ठिकठाक थियो, तर अझ मैले धेरै खोजेको थिएँ। यो सब्जेक्टले जुन किसिमको, तपाईँ धेरै राम्रो डान्स गर्ने मान्छे हो, अनि जुन ऋतुहरूलाई प्रेजेन्ट गर्दै हुनुहुन्थ्यो त्यो ऋतुहरूसँग चाहिँ मैले एकदमै सायद त्यो गीतको छनौट होला या सङ्गीतसँग ऊ होला अथवा मेरो एक्सपेक्टेसन हाई होला, मैले चाहिँ अलिक धेरै खोजेँ जस्तो लाग्यो। होइन भने तपाईँको पर्फर्मेन्स राम्रो छ, तपाईँको सहयोगीहरू पनि 101 हुनुहुन्थ्यो है।
Thank you ma'am.
पहिला पहिला त्यो के अरे फुलहरू यसो यसो हल्लाएर सुटिङ गरिन्थ्यो भन्थ्यो नि सञ्चिता, थाहा छ, छेउमा ल्याएर यसो यसो फुल हल्लाइदिने अनि यसो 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 ऊहरू जाने, त्यस्तो क्रसिङहरू लागिरहेको थियो क्या मलाई।
पासिङ सर्ट्सहरू।
एकदम त्यो फिल्मी टाइपले तपाईँलाई एकदम राम्रोसँग प्रस्तुत गराउनु भएको थियो नम्रताजीले। ठिक छ, राम्रो छ, all the best.
Thank you ma'am. Thank you.
Mahesh sir.
एउटा राम्रो कुरा लागेको मलाई तपाईँले जुन अटायर जसरी चेन्ज गर्नुभयो ऋतुअनुसार एउटै पर्फर्मेन्सभित्र, त्यो एकदम टेक्निकल्ली राम्रो थियो।
Yes sir.
र जुन साडीलाई, जुन कपडालाई युज गरियो प्रप्स बनाएर, त्यो पाटो पनि राम्रो थियो। अझै दिजूले भने जस्तो अझै ऋतुअनुसार जसरी उठ्न पर्ने थियो कन्सेप्टमा, त्यो उठेको भए अझै योभन्दा राम्रो हुन सक्थ्यो जस्तो मलाई पनि लाग्यो।
Thank you sir.
Thank you.
Thank you Mahesh sir.
Sanchita ma'am,
मिथिलाजु र महेश सरले भन्नुभएको कुरामा म पनि सहमत छु। मलाई चाहिँ एकदम फिल्मी लाग्यो कन्सेप्ट। बाँकी तपाईँको हेल्पर्सहरू जतिजना हुनुहुन्छ उहाँहरूले असाध्यै राम्रो गर्नुभएको छ। नम्रताजीको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ अलिक डिफ्रेन्ट लाग्यो र फिल्मी पनि लाग्यो मलाई। त्यसैले एकचोटि स्टेजमा नम्रताजी आउनुहुन्छ कि?
जति हुनुपर्ने थियो त्यति भएन जस्तो लाग्छ मलाई पनि, तर उसले आफ्नो 100% धेरै म्यानेज गर्यो।
नम्रताजी तपाईँ एकदमै राम्रो टिचर हो, होइन? आफ्नो स्टुडेन्टको सानोतिनो केही गल्ती छ भने पनि यति मायाले भनिदिनुहुन्छ कि हो कस्तो राम्रो टिचर।
हजुर, उसको गल्ती भन्दा पनि यो टिमको हाम्रो अलिकता गल्ती भयो यो उसको पर्फर्मेन्सको लागि चाहिँ, किनभने रिहर्सल मजाले भएको भए टेक्निकल कुरा धेरै थियो र धेरै उसले गर्न पाउँथ्यो होइन।
Dilmaya,
सबभन्दा राम्रो त तपाईँ नै राम्रो टिचर हो।
But it was a beautiful, beautiful performance.
तपाईँ जस्तो राम्रो
Thank you.
एकदम।
टिचर पाउनु नै दिलमायाको
दिलमायाको अहोभाग्य।
Good luck.
Anything Dilmaya you want to say?
Ma'am एकदम हेल्पफुल हुनुहुन्छ है। अब म्याम
एकदम देखिन्छ त्यो।
त्यो तपाईँले भन्नै पर्दैन नम्रताजी कति हेल्पफुल हुनुहुन्छ भन्ने कुरा।
म्याम।
सानो सानो यहाँ उहाँले ध्यान दिएर आफ्नो आर्टिस्टहरूलाई जसरी केयर गर्नुहुन्छ नि, एकदम आमाले हेरेको जस्तो लाग्छ है। हामी यहाँ कुरा गरिरहेको छौँ, हामी तिनैजनाले आफ्नो केटाकेटीलाई प्रोटेक्ट गरे जस्तो हाम्रो जति पनि अहिले कोरियोग्राफरहरू हुनुहुन्छ उहाँहरूले एकदमै सानो सानो कुरामा ध्यान दिनुहुन्छ।
Alright, thank you.
र अर्को कुरा मलाई भन्न मन लागेको, तपाईँहरूलाई हामी स्टेजमा मात्रै हेर्दैनौँ, तपाईँहरूलाई हामी स्टेज बाहिर पनि हेर्छौँ।
Thank you ma'am.
किनभने तपाईँहरू कसरी बस्नुहुन्छ, तपाईँहरू कसरी एकअर्कामा व्यवहार गर्नुहुन्छ, तपाईँहरू के गरिरहनु भएको छ भन्ने कुरा होल छमछमी टिमले साथसाथै हामी तिनजनाले नै हेरिरहेको हुन्छौँ। एउटा कलाकार स्टेजमा आएर पर्फर्मेन्स गर्नु मात्र ठुलो कुरा होइन, बिहाइन्ड the screen उसले गर्ने व्यवहार पनि त्यत्तिकै काउन्ट हुन्छ। यो कुरा चाहिँ म सबैजना पार्टिसिपेन्ट हुने भाइ बहिनी र कोरियोग्राफरहरूलाई भन्छु, किनभने कलाकार बन्नका लागि एउटा अनुशासित ढङ्गले आफूलाई परिचालन गर्नु पनि जान्नुपर्छ।
Truly, indeed, indeed.
नम्रताजी, यो कुरा पनि सबैलाई सिकाइदिनुहोस् है।
Thank
त्यसको
All right, thank you,
you.
पनि मार्क्स आउँछ है।
thank you so much. Thank you so much.
र यो टिचर स्टुडेन्टको जोडीलाई हाम्रो all the best.
Thank you. Well, Narayan, यो ब्युटिफुल फिल्मी पर्फर्मेन्स पछि हामी नेक्स्ट पर्फर्मर सेटलाई स्टेजमा निम्त्याउँ न त।
र नेक्स्ट पर्फर्मर हुनुहुन्छ टिम नम्रताबाट, तर आजको उहाँहरूको यो पर्फर्मेन्सलाई कोरियोग्राफी भने वाइल्ड रिपर्सले गर्नुभएको हो। So calling upon stage Srijan Rawal and Akash Bika.
Srijan Rawal and Akash BK.
म अरूभन्दा अलि भिन्न छु। मेरो बनावट अरूभन्दा अलि भिन्न छ। तर के म मान्छे होइन र? के यो समाजले मलाई स्वीकार्छ त? के मेरो बाबाले मलाई स्वीकार्नुहुन्छ त?
बाबु, तिमी किन पिर मान्छौ? तिमी हाम्रो सन्तान हौ। आफ्नो सन्तानलाई पनि कसैले घृणा गर्छ त?
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झै तिम्रो कमलो मुहार। सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने साँचो तिम्रो हेराई, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ। जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु। नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है।
What a mind-blowing performance by dad and son duo. Amazing, mind-blowing.
Thank you sir.
हामीले यो पर्फर्मेन्सको बारेमा केही भन्न मलाई त शब्दै आइरहेको छैन। डाइरेक्टली नै हामी जजेसतर्फ जाउँ। मिथिला म्याम।
मलाई अहिलेसम्म कोरियोग्राफरहरूले विभिन्न किसिमको हाम्रा कोरियोग्राफरहरूले प्रस्तुति दिनुभयो, तर यो प्रस्तुतिले एउटा बाउले छोरालाई दिनुपर्ने ज्ञानगुणका कुरासहित, संस्कृतिका कुरासहित, पर्फेक्सनका कुरासहित जुन बाउले छोरालाई सिकायो, यो बाउ छोरालाई सिकाउने ती गुरुहरूलाई र यो दुईजना बाउ छोरालाई त साँच्चै नै आज त मेरो दिल त यस्तो भएको छ कि अहिलेसम्म मलाई यो नम्बर 4मा आइपुग्दासम्मको 4को पर्फर्मेन्समा यो जतिको उत्कृष्ट मलाई चाहिँ लागेन एकदमै
वा,
Thank you.
राम्रो।
Whoa, that's a standing ovation. Standing ovation by.
किनभने यहाँ आमाको कुरा हुन्छ, दिदीको कुरा हुन्छ, मायालुको कुरा हुन्छ, बिछोडको कुरा हुन्छ, मिलनको कुरा हुन्छ।
बाबुको कुरा हुँदैन, कमै हुन्छ, छोराको कुरा कमै हुन्छ, किनभने यसरी हुनुपर्छ कि बाबु छोरा।
Wow!
Amazing, amazing, amazing. Mahesh sir.
खासमा
साँच्चै यति नै राम्रो लाग्यो होइन महेशजी?
एउटा कुनै मुभ्सको कुरा गऱ्यो भने त्यो मुभ्स अर्को मुभ्सले कमजोर ठान्छ होला आफूलाई, किन यो मुभ्सले मलाई राम्रो भनेन भनेर। त्यो कम्पेयर गर्दाखेरिमा एउटा कुन पोइन्टलाई, कुन कोरिएको कुन ब्लकलाई वाउ भन्ने, त्यो सबै ब्लक 101 थियो। सबैभन्दा मलाई त्यो जुन यो बडीबाट स्लाइडिङ भएर तर आएको मोमेन्ट थियो,
जगतलाई उज्यालो पार्ने तिम्रो हँसाइ।
अरे वाउ, यो क्या क्या मुमेन्ट बनाएको थियो। जस्तो जति पनि लिफ्टहरू थियो, मलाई त्यो हाइटमा उसले फ्लिप गर्छ भन्ने थाहा पनि थिएन क्या होइन।
Amazing.
तर दुईजनाको कोअर्डिनेसनमा एकले अर्कोलाई सपोर्ट गर्दाखेरिमा जुन सहज हुन्छ त्यो एकदम बाठो चलाखी तरिकाले कोरियोग्राफरले कोरियोग्राफी गराउनु भएको थियो कतिपय त्यो लिफ्टिङको कुराहरूमा। भने जस्तो समाजमा के छ भने मैले सुरुमा जुन मिररमा हेर्दै गर्दाखेरिमा छोराले आफूलाई अरूभन्दा फरक पायो, त्यसपछि बाउले ऊ आफै समाजप्रति आफैप्रति उसले चाहिँ म त्यस्तो एउटा म अलिकति भिन्न रहेछु, दुःख मन गर्यो कि म के भन्ने खालको, त्यस्तो खालको आफैलाई आफैप्रति अलिकति केही बोध भएको जस्तो देखियो। त्यसपछि बाउले सम्झायो उसलाई, होइन तिमी यस्तो होइन भनेर सम्झाए। र त्यो सम्झाउने क्रममा पनि फेरि जति पनि जे पनि कुराहरू, जति पनि त्यो बच्चालाई माया गर्ने कुराहरूदेखि लिएर जुन डान्सको थ्रु, कन्सेप्टको थ्रु सम्झाउने कुराहरू 101 यस्तो राम्रो यस्तो राम्रो पर्फर्मेन्स बनेको थियो कि यो यादगार लायक थियो। अब मैले तपाईँहरूलाई के दिउँ,
Oh, wow.
OMG!
Oh my God.
अब दिन त्यति धेरै कुरा छैन मसँग, दुईजनै आउनुहोस्।
Oh, wow.
Whoa!
अझ म त कोरियोग्राफरहरूलाई एकदम धन्यवाद है।
यस्तो छ कि एकदम
Thank you sir.
Congratulations, guys! र दर्शकवृन्द, यो पर्फर्मेन्स हामीले लामो समयसम्म याद गरिरहनेछौँ, किनभने यो पर्फर्मेन्सको बारेमा धेरै हाम्रो जजहरूले पनि भनिसक्नु भएको छ।
यो छमछमीको मञ्चको, यो छमछमीको यो यत्रो सिजन 4 सम्मको यो यादगार पर्फर्मेन्स थियो, एकदम यादगार।
Thank you so much.
True.
र जस्तो सबै कुराहरू दिमागमा सधैँ आउन्नन्, यो कुराहरू आज मलाई लाग्छ यो दिमागमा बसिरहन्छ। तपाईँहरू आज यो पर्फर्मेन्स दिनुभएछ भने भोलि अब फाइनल राउन्डतिर कस्तो पर्फर्मेन्स दिनु होला, यो च्यालेन्जिङ तपाईँहरूलाई पनि छ।
Wow.
Father र सनको कुरा भयो, I lost my father होइन, 3-4 इयर्स भइसक्यो। सो यो पर्फर्मेन्स चाहिँ म मेरो ड्याडीलाई पनि बुवालाई पनि डेडिकेट एउटा त्यस्तो टाइपले। So it was very close to me. अनि जुन आज पर्फर्म गर्नुभयो, I was crying त्यहाँ माथि बसेर होइन। So thank you so much Srijan र आकाश। हामीले त एउटा चित्र कोरेको मात्र थिए, तर उहाँहरूले चाहिँ त्यसमा रङ्ग भरिदिनु भयो। So thank you so much.
Wow.
Thank you.
Amazing. Thank you so much, Wild Rippers र entire crew लाई.
Thank you. र हामी सबैले यो
Thank you so much. It was an amazing performance. Thank you guys. Well, दर्शकवृन्द, आजको यो एन्टरटेनिङ पर्फर्मेन्स भरिएको एपिसोड आज अलमोस्ट कन्क्लुजनतर्फ आइसकेको छ। हामीले त थरोली इन्जोय पनि गर्यो, कति पर्फर्मेन्सेसहरू एकदमै हार्ट रेन्चिङ थिए भने कति एनर्जेटिक पनि थिए। डिफ्रेन्ट डिफ्रेन्ट फर्म्सहरू हामीले आज हेर्न पायौँ र अब भने रिजल्टको घडी आइसकेको छ र त्यसको लागि हामी सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई वान्स अगेन स्टेजमा निम्त्याउन चाहन्छौँ।
यस
सो यो एन्टरटेनिङ पर्फर्मेन्सको सिलसिलालाई यही नै ब्रेक लिँदै हामी जाँदैछौँ एउटा छोटो मिठो व्यापारिक विश्रामतर्फ, कतै नजानुहोला।
वेल दर्शकवृन्द, रियो छमछमी सिजन 4 को टप 14 को पर्फर्मेन्स यहाँले हेरिसक्नु भएको छ र यो पर्फर्मेन्स हेरिसके पश्चात हाम्रो जजेसहरूले दिनुभएको नम्बरका आधारमा हामीले निर्णय तय गरिसकेका छौँ र त्यो हाम्रो हातमा छ।
विदाउट एनी फर्दर डिले हामी बटम फोरलाई एनाउन्स गर्न चाहन्छौँ। First name Narayan,
पहिलो नाम Pushpa Chhetri,
second name Sandhya Acharya,
थमन टाढी
र दिलमाया लिम्बू।
र यी चारजना कन्टेस्टेन्टदेखि बाहेक पछाडि रहनुहुने सबै कन्टेस्टेन्टहरू यहाँहरू सेफ हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स।
र बटम फोरमा पर्नुहुने मध्ये पनि दुईजना पार्टिसिपेन्ट्सहरू आज सेफ हुनुहुन्छ। सो को को सेफ हुनुहुन्छ हामी अनाउन्स गर्दैछौँ। So the first name is
Pushpa Chhetri and Sandhya Acharya, यहाँहरू दुवैजना सेफ हुनुहुन्छ।
Safe हुनुहुन्छ।
Congratulations, you have made it to top 12 of Rio Chhamchhami season 4।
That means Thaman and Dilmaya, आज तपाईँहरू छमछमीको यो मञ्चलाई छोडेर जाँदै हुनुहुन्छ। तपाईँको रियो छमछमी सिजन 4 को यात्रा यही नै समाप्त भएको छ। But guys, this is not the end. You guys are brilliant performers. एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको थियो। Thank you, congratulations both of you, you have made it to top 12. Thank you, congratulations.
र आजबाट एलिमिनेट हुनुभएका थमन टाढी र दिलमाया लिम्बू, यहाँहरूलाई रियोको तर्फबाट हामी गिफ्ट ह्याम्पर प्रदान गर्नेछौँ।
Thank you so much Dilmaya and Thaman.
यो गिफ्ट ह्याम्पर रियोको तर्फबाट यहाँहरू दुवैजनाको लागि। र दिलमायाको मुहारमा अझै पनि जुन चमक छ, this is the spirit. र रियो छमछमी सिजन 4 मा यहाँहरूको यात्रा सकिएको होला, तर अरू सबै प्लेटफर्महरू यहाँहरूको लागि ओपन छन्। Wish you all the best भन्न चाहन्छौँ र यो सँगसँगै हामीले
कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ र यस्तै यस्तै इन्टरटेनिङ पर्फर्मेन्सेसको सिलसिला लिएर हामी अर्को हप्ता आउने नै छौँ टप 12 पार्टिसिपेन्ट्सको पर्फर्मेन्स लिएर। तर अहिलेलाई भने हामी बिदा माग्न चाहन्छौँ। तबसम्मको लागि भने हेर्दै गर्नुहोला नेपाल टेलिभिजन र रियो छमछमी।
नमस्ते।
नमस्कार।